नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म बनाउँदैछु मसलाको अचार। यसलाई हामी पुरानो अचारको नामले पनि चिन्दछौँ र यो निबुवा कागतीको सिजनमा बनाइन्छ। यसको लागि विशेष चाहिने भनेको यो साधारण हाम्रो भान्सामा हुने सामग्रीहरूबाट तयार हुन्छ। मैले यहाँ धनियाँ, जिरा, मेथी, खुर्सानी लिएको छु। अर्को हामीलाई चाहिने भनेको मेन यो मुलाको बिउ पाएसम्म यो युज गर्नुहोला। मुलाको बिउ पायो भने यो मेन इन्ग्रिडियन्ट नै यही नै हो यो अचारको। यो पायो भने एकदम राम्रो, नपायो भने हामी रायो तोरीबाट पनि काम चलाउन सक्छौँ। अनि अर्को रायो तोरीको गेडा हो, रायो होइन। अर्को सर्स्युको दाल भन्छ यसलाई, यो स्प्लिट गरेको सर्स्यौँ हुन्छ पहेँलो तोरीको। अनि मैले निबुवा भयो भने राम्रो, निबुवाको रसमा बनाइन्छ प्रायः, तर मैले चाहिँ यहाँ कागतीको रसमा बनाउँदैछु। कागतीलाई हामी आधा पारेर निचोरेर यसको बियाँ निकाल्नु पर्दछ। बियाँ चाहिँ नपरोस् अचारमा। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। यो पल्प पनि युज गर्न लागेको छु मैले, त्यसकारण यहाँ बियाँ मात्रै छुट्याएर पल्प म अचारमै युज गर्छु। यहाँहरूलाई पनि मनपर्छ भने पल्प युज गर्नुहोला। यति कागतीको हामीलाई यो झन्डै 400 ml जति रस निस्केको छ। यो कागतीको बाँकी रहेको यो बोक्राहरू चाहिँ यसलाई पनि अचार बनाउन पनि सकिन्छ, नभए कुनै क्लिनिङमा पनि युज हुन्छ यो। अब मैले अचार बनाउनलाई यहाँ प्यान तताएको छु। यसमा चाहिँ भुट्दाखेरि अलिकति टाइम लाग्ने र छिटो हुने गरी अर्डरमा मैले यसलाई भुट्दैछु। यो अलिकति टाइम लाग्ने मसलालाई पहिला भुट्दैछु, तर यसलाई भुट्नु पर्दैन, तताउने मात्रै हो यसको मोइस्चर हटाउनलाई। राम्रोसँग तातेपछि यो निकालिहाल्नुपर्छ। 1 मिनट जतिमा यो तातिसक्छ राम्ररी, 1 मिनट पनि लाग्दैन खासमा। अब चाहिँ यो मुलाको बिउ रायो तोरीलाई यसमा तातो बनाउँदैछु म। फेरि पकाउनु पर्ने हुन्छ, त्यसकारण यसलाई भुटिरहनु जरुरी हुँदैन, तताउने मात्रै हो। यसको मोइस्चर केही नहोस् भनेर। राम्रो घाम लाग्छ भने घाममा सुकाउँदा पनि हुन्छ, तताइरहनु पर्दैन। र अब म खुर्सानीलाई तातो बनाउँदैछु। यसरी तातो भएपछि यो पिस्न पनि सजिलो हुन्छ। पिन्दा पनि अलि छिटो हुनेहरू एकचोटि र अलिकति बढी टाइम लाग्नेहरूलाई अर्को चोटि गरेर पिन्नु पर्दछ। सबै एकैचोटि पिन्दाखेरि मसला कुनै छिटो पिनिने हुन्छ, कुनै ढिलो टाइम लाग्ने हुन्छ, त्यसैले त्यही अर्डरमा पिन्नु होला। यो अचार चाहिँ हामी अचार भनेर मात्रै होइन, कुकिङमा ननभेजहरू बनाउँदाखेरि वा पनिरहरूमा पनि हुन्छ, फ्राई गर्दा, रोस्ट गर्दा, उ गर्दा यो अचार हामी युज गर्न सक्दछौँ। चिकन फ्राई, मटन फ्राईहरूमा पनि अचार राखेर युज गर्न सक्दछौँ हामी। यो अचारलाई बनाएर राख्यो भने घरमा धेरै युज हुन्छ यसको। खाना रुचाउने त भइहाल्यो। खुर्सानीलाई पनि अलिक खस्रो खस्रो, सबै मसला अलिक खस्रो हुने गरी पिन्नुपर्छ, धेरै पाउडर फाइन बनाउनु पर्दैन। अब म प्यानमा तेल लिँदैछु। तेल अचारको लागि तेल चाहिँ हामी तोरीको नै प्रयोग गर्दछौँ। तेल तातेपछि एकछिन यसलाई ग्यास अफ गरेर अलिकति सेलाउन दिनुपर्छ। धुवाँ उठिसकेको छ। अब यसलाई एकछिन सेलाएर अनि हामी अघि तयार पारेको रस निकाल्छौँ। निबुवा कागती जे हामीसँग उपलब्ध छ त्यसको रस अमिलो। अब यसमा अघि तयार पारेर राखेको सबै मसला हाल्ने। अब यो एकैछिनमा पाकिहाल्छ, यसलाई खास टाइम लाग्दैन, प्रिपरेसनमा मात्रै टाइम लाग्ने हो।
तेल तातेपछि यो 2 मिनटमा रेडी भइहाल्छ। अब यसलाई बोइल आउनु दिने। बोइल आएर तेल माथि आउन सेपरेट हुन थालेपछि, तेल माथि देखिन थालेपछि तयार भयो भनेर हामीले बुझ्दछौँ। नुन हाल्दैछु, नुन र बेसार थोरै हाल्नुपर्छ। यो अचारमा चाहिँ टिमुर हिङ केही पनि जाँदैन, हाल्नु जरुरी हुँदैन। यो मसलाको मात्रै अचार हो। र हजुरहरूलाई मनपर्छ भने मुङ्ग्रेलो सोँफ पनि राख्न सकिन्छ, तर नराख्दा केही फरक पर्दैन। यो अचार हाम्रो तयार भइसकेको छ, माथि तेल छुटिसकेको छ। यतिको रनिङ हुँदाखेरि नै हामीले ग्यास बन्द गर्नुपर्दछ, होइन भने यो धेरै बाक्लो हुन्छ। हाम्रो अचार सेलाइसकेको छ। अब यसलाई बोतल गर्ने बेला भएको छ। बोतल गर्दा सफा बोतलमा गर्नुपर्दछ। यो वर्षौँसम्म टिक्ने अचार हो, यो झट्ट बिग्रिँदैन। फ्रिजमा राख्दा त झन् टिकिहाल्छ, फ्रिज बाहिर पनि यो वर्ष दिन त मजाले जान्छ। मसलाको अचार बनाउनु होला र आफ्नो अनुभव हामीसँग कमेन्ट मार्फत सेयर गर्नुहोला। हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।